अहिले हामी गोगने होइन, यो आले हो। हामी यहाँ आएको छौँ सङ्गति गर्न। यति राति भयो। यो आले भन्छ यो डाँडा। यता पनि डाँडा छ खोला। यता यो माथि जाने रोड हो। यो चाहिँ हाम्रो 6 नम्बरे बुधबारे भन्छ यो रोड। हामी यो पहाडमा आएका छौँ। ठाउँ चाहिँ यस्तै छ, यो गहिरी गहिरी भन्ज्याङ परेको ठाउँ। हामी आएको यताबाट होइन, हामी अहिले बसेको यो हाम्रो यो वापनीको नानाको घर हो। सँगचर्च चाहिँ ऊ परतिर छ रोड यो। अनि हामी यसै आएको। यो चाहिँ लेटाङतिरबाट आउने बाटो हो, हामी आउने बाटो यो। अनि हामी यसै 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 गयो भने, यो बाटो गयो भने चाहिँ हामी 6 नम्बर बुधबारे पुग्छ डाँडाका। तर रमाइलो छ, जाडो छ। हिँडेर आइयो अलि आधीमा अलिक धेरै बाटोसम्म। त्यहाँ पास्टर बुवा लिनु आउनुभएको थियो बाइकमा। अनि हामी आएका छौँ। यस्तै छ हजुर। यो डाँडा चाहिँ आहाले डाँडा भन्छ। फुलहरू फुलिरहेछ। हाम्रो नाना भेनाको घर यो। एकदमै फुलहरू फुलिरहेछ, रमाइलो छ। हाम्रो पास्टर बुवाको गाडी यहाँ छ। यस्तै छ हजुर सङ्गति आएको अवस्था। अहिले चाहिँ हामी खोलै खोला, खोलाको तिरैतिर एकदमै ठुलो खोला छ। पाखा हेर्न सक्नुहुन्छ। हामी उता जानुपर्ने। हामी चाहिँ ऊ माथिबाट आएको हो। यो बाटै बाटो पुरै चट्टान छ। हामी चाहिँ यो पुरानोको बाटो आएको। माथितिर डाँडा छ। हामी गइरहेछौँ सङ्गतिबाट फर्केको अवस्था। एकदमै बाटो यस्तो छ। हामी खोलै खोला आइरहेका छौँ। माछाहरू पनि छ। खोला बाटो। हामी चाहिँ यहाँ तिनजना, यसुप नानीसँग चारजना छौँ। अनि हाम्रो पास्टर बुवा, पास्टरनी आमा अनि सानो नानी चाहिँ बाइकमा जानुभयो। अनि हामी चाहिँ हिँडेर झरेको। जाँदा हिजो जाँदा नि हामी हिँडेर चाहिँ गएको, तर हिजो चाहिँ रोडै रोड, उता पारीको यो रोडै रोड बाटो हामी गएको। पारी रोडै रोड छ। हामी लेटाङबाट रोडको बाटो गयौँ। हाम्रो अगुवाज्यू यहाँ अगाडि नानीलाई बोकेर हिँड्नुहुन्छ हाम्रो अगुवाज्यू। उहाँ र म चाहिँ हिँडेर गयौँ। हाम्रो अनि यहाँ भाउजू चाहिँ बाइकमा नानीसँग हुन्थ्यो र बाइकमा पठाइदियौँ। अनि आज चाहिँ यो बगरै बगर झर्दै गरेको भने हिँड्न गाह्रो छ बगरको बाटो, एकदम खुट्टा दुखिरहेछ। तर पनि हामी बिस्तारै झरिरहेका छौँ। घाम लागिरहेछ। खोलाको तिरैतिर हामी आइरहेका छौँ हजुर। जिन्दगी यस्तै हो। अहिले हामी धेरै तल आइसकेका छौँ। यो खोलालाई चाहिँ भुवा खोला भनेर भन्छ। लगभग हामी हिँडेको धेरै भइसक्यो। हामी कति बजे? 3 बजेछ हामी। हजुर, ठोक्रे जाने त यता माथितिर पो हो कि? ए होइन, यो खोल्सी, यो खोल्सी, तल्लोको खोल्सी हो दाजु। अँ, छतिवन थियो म त, त्यो छतिवन त यता पो भनिरहेको। म ठोक्रेको बाटो चाहिँ हिँडिनँ दाजु, तर यो बाटो चाहिँ हिँडेको। हामी पहिला ठोक्रेकोसँग मिलेर आउँदाखेरि हामी यहीँ तल भेट्ने थियो, त्यो छतिवनको रुख थियो। अनि त्यहाँ भेट्ने, पर्खा पर्खी गर्ने, उताबाट आउँदा पनि सल्लाह गरेर आउँथ्यो। अनि त्यहाँ भेटेर सँगै आउने, अनि जाँदा पनि सँगै त्यहाँसम्म जाने, त्यहाँबाट छुट्टिने हुन्थ्यो पहिला। हजुर। अँ, यो खोल्सी।
हाम्रो पदम पास्टर बित्नुभयो, ठोक्रे चर्च त्यसो भने।
एक घर चलाइराखेको छ, एक घर छ लाग्यो।
हजुर हजुर।
के होइन कि
यो खोल्सीबाट चाहिँ हामी ठोक्रे जाने बाटो यो देख्न सक्नुहुन्छ। यो खोल्सी चाहिँ हामी ठोक्रे जान्थ्यौँ। पहिला यहाँ एउटा छतिवनको रुख थियो, अनि हामी त्यहाँबाट हामी उताबाट ठोक्रेबाट आउँदाखेरि हामी अँधेरबाट आउँदाखेरि चाहिँ हाम्रो सल्लाह हुन्थ्यो, यहाँबाट सँगै जाऊँ, यहाँ पर्खिनु भनेर। अनि जो अगाडि आउँछ उनीहरू चाहिँ यहाँ पर्खिने त्यस्तो थियो। हामी फर्किँदा पनि यहाँसम्म सँगै आउँथ्यौँ, अनि यहाँबाट हामी छुट्थ्यौँ। अहिले त्यहाँ यहाँको रुख छैन रहेछ। करिब आजभन्दा 8-9 वर्ष अगाडिको कुरा हो। अहिले सबै खोला लगेछ, भर्खरै भर्खर धेरै ठुलो बगर भएछ। यही बाटो हो ठोकेर जाने चाहिँ, यही बाटो हो दाजु। सिमरायो सिमरायो, यो चाहिँ सिमरायोको खेती बेचिसकेछ, सबै काटेर बेचिसकेछ। माथि चाहिँ साह्रै राम्रो थियो हलको। माथि चाहिँ मैले भिडियो लिन पाइनँ, किनभने हामी सरासर झरिहाल्यौँ। धेरै भिडियो बनाउँछु भनेर पनि दिमागमा आएन। अनि तल आएपछि चाहिँ सम्झेँ, त्यही भएर तपाईँहरूलाई यसो देखाउनलाई यसो पहिला हिँडेको यादहरू आएर बनाएको। माथि जङ्गल अलिकति थियो, त्यहाँ चाहिँ बनाइनँ मैले, एकदमै गाह्रो थियो, जिउ सम्हाल्नै गाह्रो, एकदम बाटो पनि ठाडो भएकोले गर्दा उँधो झर्दाखेरि खुट्टा फिस्टिने डरले। यहाँ हेर्न सक्नुहुन्छ सिमरायो, सिमरायो टन्नै छ यी। अनि खेती नै गर्नुभएको रहेछ यहाँ। सिमरायो टक्क खाने बेला भएछ, तर यहाँ चाहिँ अलिक राम्रो सप्रेन रहेछ यहाँ माथिभन्दा। यता पनि छ खोलाको तिरतिरमा यसरी बनाउनुहुन्छ सिमरायो। माथि चाहिँ साह्रै लामो लामो थियो हलको, तर यहाँ चाहिँ अलिक सानो सानो छ, सायद बढ्दै होला। यता पनि बेचिसक्नु भएछ यहाँ। एकदमै सिमसाको साउनीमै हो कि क्या हो? माछा मार्दै हुनुहुन्छ। ए अँ रहेछ, सिमसाग रोप्नलाई। यहाँ हेर्नु जस्तो बनाएर सिमसाग रोप्दै हुनुहुन्छ। ए तयारी गर्दै हुन्छ सिमसाग रोप्नलाई। पुरै सिमसाग यहाँबाट माथिसम्म। दाजु अस्ति हामी गएको चाहिँ रोड यहाँ देखिरहेछ, बिजुलीको पोल भएको। हामी अस्ति हिजो जाँदा चाहिँ हामी यही बाटो गएको, भन्ज्याङ हुँदै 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 माथि माथिको बाटो यो भन्ज्याङ भएर यो देखिएको पोलबाट हुँदै हुँदै यता माथि यो पहिरो हुँदै हुँदै, यो पहिरो होइन रोड हो, हामी त्यसै गएको। यहाँ चाहिँ हामी यताको बाटो फर्केका छौँ। यो चाहिँ अलिक सर्टकट, उता लेटाङ नजाऊँ। अनि यताबाट अँधेरी हुँदै साखफारा, साखफारादेखि म भल्लुवाको यात्रामा छु। सायद म भोलि मात्रै भल्लुवा जान्छु होला। हाम्रो पास्टरज्यूले आज चाहिँ अँधेरीतिरै बस्नुपर्छ भन्दै हुनुहुन्थ्यो, अनि त्यसै कारण चाहिँ हामी आज अँधेरीतिरै बस्छौँ होला। अनि त्यहाँ यसो सानो सेवकाई गरेर हामी भोलि बिहान मात्रै हामी साखफारा जान्छौँ हाम्रो अगजीको घरमा। अनि त्यहाँबाट मेरो भतिज्नीहरू हाम्रो अगुवाज्यूको छोरी मरियम अनि हाम्रो रबिन भतिजहरूसँग म भोला झर्छु। उहाँहरू चाहिँ हिँडेर जानुहुन्छ। भोलासम्म चाहिँ हामीसँग झर्नेछौँ भन्ने मैले अपेक्षा राखेको छु। सायद अपेक्षा पुरा पनि हुन्छ होला, किनभने हिजै भन्दै हुन्थ्यो, आइतबार मात्रै जान्छु भन्दै हुन्थ्यो। त्यही भएर अगुवाज्यू अनि पास्टरको माया वास्ता गर्दा उहाँले जानुपर्छ हाम्रोतिर पनि भन्नुभयो र म नै भन्न सकिनँ, किनभने म मेरो अग्रजहरू हुनुहुन्छ, म चाहिँ अग्रजहरूको कुरालाई काट्न सक्दिनँ। त्यसै कारण पनि म यता आएको छु। काँसबारी काँस फुलेर सेतै भएछ। जाँदैछौँ अगाडि हाम्रो अग्रज्यू अनि उहाँको मिसेस हुनुहुन्छ अनि नानी। पछाडि चाहिँ म एक्लै भिडियो बनाउँदै बोल्दै हिँड्दैछु। करिब अब अर्को 2 घन्टामा त हामी पुग्छौँ, 3 बजे 4-5 बजीतिर त हामी सजिलैसँग पुग्छौँ भन्ने मैले आशा राखेको छु। हेरौँ अब के हुन्छ। हेर्न सक्नुहुन्छ यो सबै खोला बगर, सबै बगरहरू हो होइन। पहिला यता चाहिँ, पहिला चाहिँ यहाँ तल सिमरायो खेती गरेको थियो, अहिले छैन रहेछ, अहिले माथि सार्नु भएको रहेछ। अनि यहाँ कहाँ घट्टा पनि थियो, सायद त्यो छ छैन थाहा छैन, अब हेर्दै जाउँ।